आज हामी लम्ब्युको जुन चाहिँ यो ऐतिहासिक आन्दोलन भइरहेको छ पछिल्लो 68 डेजदेखिको, जुन चाहिँ 2.5 सालदेखिको यो आन्दोलन, लम्ब्युको श्रमिकको आन्दोलन, जुन चाहिँ श्रमिकहरूले आफ्नै खुट्टामा उभिएर सङ्गठित भएर आफ्नो कामको दाम, हाम्रो पिएफको पैसा, ग्रेच्युटीको पैसा, हाजिराको पैसा, हाम्रो समस्त एरियर अर्थात् मालिकले हाम्रो गोजीबाट चोरेर लगेको वा मालिकले नदिएको पैसाहरू लिएर, हाम्रो डिमान्डहरू लिएर, अधिकार लिएर जुन चाहिँ आन्दोलन चलिरहेको छ, यसको आज 68 डेज भइसकेको छ। र हाम्रो यो सिक्स्थ फेजको, चौथो चरणको हाम्रो अनसनकारीहरूको 53 घन्टा भइसकेको छ। 72 घन्टाको अनसनको 53 घन्टा भइसकेको छ। र यस्तै प्रकारले प्रशील तामाङ, बिन्द्या थापा, गीता विश्वकर्मा तीनजना अनसनकारीहरू यहाँनिर अनसनमा बसिरहेका छन्। यो अनसनमा बस्दा बस्दा पनि हामीलाई धेरैवटा ठाउँहरूबाट लम्ब्युलाई समर्थन र लम्ब्युको आन्दोलनलाई समर्थन दिने अहिले सङ्ख्याहरू नागरिक समाजबाट धेरै मान्छेहरू यहाँ आइरहेका छन्। तर पनि हामी युनियन भएको कारणले, हामी एउटा सङ्गठित युनियन भएको कारणले चाहिँ हामीले कतिवटा चाहिँ सरकारलाई चिठीहरू लेख्नुपर्ने कुरा हुन्छ र हामीले विभिन्न विभिन्न लेबर डिपार्टमेन्टलाई एचपीको तर्फबाट हामीले नयाँ चिफ मिनिस्टरको डेस्कमा पनि पुगिसकेको छ, लेबर मिनिस्टर जो हुनुहुन्छ अर्जुन सिंह, उहाँको डेस्कमा पनि पुगिसकेको छ यसको बारेमा। र हामीले आज फेरि एउटा अपिल गरेका छौँ हाम्रा एमएलए सर श्री सोनाम लामा र हाम्रा दार्जिलिङ कन्स्टिट्युन्सीका एमपी सर श्री राजु विष्टलाई हामीले चिठी लेखेका छौँ। उहाँहरू जनताको प्रतिनिधिको हिसाबमा हामीले उहाँलाई चिठी लेखेका हौँ। यस चिठीमा हामीले भनेको छौँ कि 19 तारिक जुन चाहिँ मिटिङ भएको थियो र त्योभन्दा पछिल्लो यो अघिल्लो सरकारमा जुन चाहिँ टिएमसी सरकार थियो, टिएमसी सरकारमा जति पनि मिटिङ भएको थियो त्यसमा हजारौँ एग्रिमेन्ट भयो, हजारौँ एग्रिमेन्ट भयो र हजारौँ एग्रिमेन्ट फेल पनि गर्यो यही गोविन्दगढ यही मालिकले। हामीलाई यो विगतको कुराहरूमा हामीलाई यो थाहा भएको कुरा हो कि अग्रिमेन्ट गर्दै गर्दै अग्रिमेन्टको थाक भइसक्यो, तर जुन चाहिँ थाक हाम्रो बकाया राशि छ त्यो थाक पैसा चाहिँ हाम्रो गोजीमा आएको छैन श्रमिकहरूको पैसामा। त्यही कारण हामीले एउटा यस्तो अपिल गरेका छौँ जुन चाहिँमा भनेको छौँ कि एउटा ट्राइपार्टाइट मिटिङ बोलाउनु पर्छ लेबर मिनिस्टरको उपस्थितिमा। नयाँ लेबर मिनिस्टर अर्जुन सिंह, श्री अर्जुन सिंह हुनुहुन्छ, उहाँको उपस्थितिमा लम्ब्युको विशेष समाधानको समस्याको समाधान, स्थायी समाधानको निम्ति चाहिँ लेबर मिनिस्टर अनि पिएफ कमिसनर, जुन चाहिँ पिएफ अफिस भएको कारणले चाहिँ पिएफ कमिसनर र लेबर मिनिस्टरको उपस्थितिमा चाहिँ ट्राइपार्टाइट मिटिङ बोलाउनु पर्छ, जहाँनिर चाहिँ यहाँनिरको म्यानेजमेन्ट, गोविन्दगढ र गोविन्दगढको कम्पनीको सिरी लम्ब्यु टी एन्ड एग्रो लिमिटेड कम्पनीको गोविन्दगढ त हुनै पर्यो त्यो मिटिङमा। त्यो सँगसँगै उहाँहरूले जो जो लिएर आउनुहुन्छ लिएर आउनु उहाँहरूले। त्यही प्रकारले सरकार पक्षबाट deputy labour commissioner, assistant labour commissioner, additional labour commissioner, secretary to the labour commissioner, labour secretary, त्यसपछि मोस्ट इम्पोर्टेन्टली चाहिँ हाम्रो लेबर मिनिस्टर अर्जुन सिंहको उपस्थितिमा अनि समस्त युनियनहरू, जस जस युनियनहरू यहाँनिर अपरेटिङ छ र पहाडमा जति पनि युनियनहरू छ सबै युनियनलाई बोलाएर चाहिँ यो ट्राइपार्टाइट मिटिङ बोलाएर चाहिँ पिएफ कमिसनरलाई पनि त्यो मिटिङमा राखेर चाहिँ हाम्रो यसको छिनाफाना राजनीतिक समाधान, पोलिटिकल सल्युसन, यसको पर्मानेन्ट पोलिटिकल सल्युसन लम्ब्यु बगानको चाहिँ गरेको हुनुपर्छ भन्ने हामीले अपिल गरेका छौँ। किनभने विगतको दिनमा 19 तारिकको मिटिङ भएको थियो। 19 तारिकको मिटिङमा हामी त्यहाँ एकदम हामीलाई त्यो इन्कम्प्लिट लाग्यो त्यो मिटिङ, किनभने लेबर डिपार्टमेन्टबाट थियो मानिसहरू तर पिएफ अफिसबाट नभएको कारणले त्यहाँ लेबर डिपार्टमेन्टले एउटा कुरा भन्ने, पिएफ अफिसले एउटा कुरा भन्ने, म्यानेजमेन्टले पिएफ एउटा कुरा गर्ने, त्यहाँनिर कुरा नमिलेको हुने कारणले चाहिँ मौखिक रूपमा मात्रै हामी अब पत्याउन सक्दैनौँ भन्ने त्यो मिटिङ असफल भयो त्यहाँनिर। अबको मिटिङमा चाहिँ त्यही कारण पिएफ अफिसको पनि आउनु पर्यो, किनभने 2014देखिको जब पिएफ अफिसमा चाहिँ डिपोजिट गरेको थिएन पिएफको पैसा, यत्रो 12 वर्ष 10 वर्ष भइसक्यो, अहिलेसम्म पनि पिएफ अफिसले पनि के अचेलको काम नगरेको हो। पिएफ अफिसले पनि पिएफको पैसा बुझाउँदाखेरि पिएफ एक्ट अनुसार त्यस्तो प्रकारको केसहरू नगरेको यो गोविन्दगढलाई। त्यही कारण अब चाहिँ इक्वली एन्सरेबल छ पिएफ अफिस पनि। लेबर डिपार्टमेन्ट, जुन चाहिँ लेबर डिपार्टमेन्ट हाम्रो यहाँको ALC, assistant labour commissioner, additional labour commissioner, deputy labour commissioner, उहाँहरूसँग हजारौँ हजारौँ मिटिङ गर्दा पनि उहाँहरूको कुरालाई पनि नसुन्ने, आजको दिनमा चाहिँ उहाँहरूलाई पनि अलिकति फ्यातुलो नबनाएर चाहिँ लेबर डिपार्टमेन्टलाई पनि अझै कडा बनाइदिने भन्ने हामी नम्र नम्र निवेदन गर्दै उहाँहरूको उपस्थिति पनि हुनुपर्छ। र श्रमिकहरू जुन जो अनसनकारी श्रमिकहरू छन् यहाँनिर, जो जो अनसन बसेका छन्, जो जो अनसन आन्दोलनकारी श्रमिकहरू छ, उहाँहरूको उपस्थितिमा चाहिँ अब आउँदो दिनमा चाहिँ यो गोविन्दगढले चाहिँ पैसा दिएन भने चाहिँ इपिएफ अफिसकोमा चाहिँ यति पनि पावर छ कि यो गोविन्दगढको डल्लै कम्पनीको एसेटहरू फ्रिज गरेर, उसको सम्पत्तिहरू कुर्की गरेर, जसरी हाम्रो सत्ता योभन्दा अगाडिको सरकारले हाम्रा यहाँ पहाडमा धेरैजना आन्दोलनकारीहरूको कुर्की गरेर घर घरबाट के के सबै लगेको थियो, त्यसरी नै यो नयाँ सरकारले चाहिँ यो नयाँ यो गोविन्दगढको पनि जति सम्पत्ति छ कुर्की गरेर त्यो सम्पत्तिबाट चाहिँ हाम्रो 14 करोड चाहिँ दिएको हुनुपर्छ। किनभने मालिकलाई र सरकारलाई जसले चाहिँ हजार हजार करोडको हामीले यो टी इन्डस्ट्रीबाट चाहिँ सरकारलाई चाहिँ प्रफिट मात्रै दिइरहेका छौँ, रेभेन्यू मात्रै यति हजार हजार करोड दिइरहेका छौँ भने 14 करोडको श्रमिकहरूको बकाया राशि दिनु चाहिँ यो मालिकलाई चाहिँ केही पनि छैन। सरकारले पनि त्यो यदि चाह्यो भने सरकारले पनि त्यो एकै दिनमा गर्न सक्छ भन्ने हामीलाई विश्वास छ। र यो विश्वाससँग चाहिँ हामीले यो ट्राइपार्टाइट मिटिङको कलमा जुन चाहिँ ट्राइपार्टाइट मिटिङ चाहिँ खालि एसिस्टेन्ट लेबर कमिसन मात्रै होइन, एडिसनल लेबर कमिसन मात्रै होइन, लेबर मिनिस्टर, इपिएफओ अफिस, गोविन्द गर्ग अनि यहाँनिरको युनियन, अनसनकारी श्रमिकहरू, यहाँनिरको युनियनहरूलाई चाहिँ बोलाएर चाहिँ पर्मानेन्ट सल्युसनको निम्ति चाहिँ यो ट्राइपार्टाइट मिटिङमा बोलाएर चाहिँ हाम्रो छिनाफाना छिटै हुनुपर्छ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। किनभने हेर्नुहोस्, यहाँनिर हाम्रो श्रमिकहरूको आर्थिक स्थिति, शारीरिक स्थिति, सामाजिक परिस्थिति सबै कुरो यहाँनिर एकदमै अप्ठ्यारो स्थितिमा गइरहेको छ। यहाँ नानीहरूलाई स्कुल पठाउँदैछ तर बाँकीको पहाड बढेको बढेकै छ घर घरमा। अहिलेको स्थिति यस्तो छ कि रासिनको चामल खाएर, रासिनमा त आँटा पनि पाउँदैन आजकल, त्यो पनि किन्नुपर्ने स्थितिमा हामीले यो सबै स्थिति परिस्थिति हेर्दाखेरि चाहिँ सरकारले चाहिँ अब सरकार 1.5-2 महिना भयो, अब सरकारले चाहिँ आफ्नो आँखा चाहिँ यहाँ गाड्नु पर्यो। सरकारले जब यो सरकार बनियो, श्रमिकको 60-70% श्रमिकको भोटले सरकार बनियो। जुन चाहिँ सरकारलाई श्रमिकहरूले बनायो त्यो सरकारले अब भोटमा सत्तामा आएपछि चाहिँ सरकारले श्रमिकहरूलाई पनि आँखा गाड्नुपर्छ। परिवर्तनको लहर श्रमिकहरूको ढाडमा पनि आएको हुनुपर्छ, यहाँनिर श्रमिकहरूले न्याय पाएको हुनुपर्छ भन्दै हामीले यो ट्राइपार्टाइट मिटिङ सिक गरेको हौँ। र हामी आशा राख्छौँ कि आउँदो 2-3 दिनभित्रमा नै लेबर डिपार्टमेन्टले चाहिँ लेबर मिनिस्टरको उपस्थितिमा चाहिँ छिट्टै हाम्रो श्रमिक भवनमा चाहिँ मिटिङ बोलाएर चाहिँ यहीँ छेउमा, लम्बीको छेउमा मिटिङ बोलाएर चाहिँ कलकत्ता जानुपर्ने मिटिङ होइन, छेउमा मिटिङ होस्। गाडी भाडा छैन अहिले हेर्नु श्रमिकहरूको घरमा। हामीले यो कस्तो गरेर यो भोकै बसिरहेको छ श्रमिकहरू, हामी पनि यहाँ भोकै बसिरहेछौँ, युवाहरू पनि भोकै बसिरहेछ। त्यही कारण चाहिँ यो ट्राइपार्टाइट मिटिङ चाहिँ बोलाइदिया जाओस् भनेर हामीले चाहिँ आज चिठी लेखेका छौँ। जय श्रमिक।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।